भन्दा सानालाई के को ऊ गरी गरी बोल्नु त के छ? ए
यहाँ सुन्नु, हजुर कति वर्ष हुनुभयो?
म त 30 नाग्यो।
नागेर कतिसम्म पुग्यो?
नाग्यो क्या, 30 नाग्यो, धेरै माथि त पुगेको छैन पो, 30 नाग्यो।
नाग्यो के थाहा भयो? खुट्टा त हामीले धेरै उचाल्छ नि फेरि।
30.5 के कस्तो नत्र त कि 31 भन्थे, कुरा बुझ्नु छैन कि 32 भन्थे।
ठ्याक्क ठ्याक्क भन्नु न कति पुग्यो? के तपाईँको उमेर चोरेर हामीले उमेर थप्ने हो र?
30 वर्ष आदि।
31 वर्ष,
31 पुगेको छैन, 6 महिना छ।
31.5। अहिले समय राँडै छ।
अहिलेसम्म रहँदैछ।
थाहा छैन वर्षाहरू कट्दैछ। हामी परदेशी हो, वर्षा हाम्रो परदेशीको वर्षा कट्दै गइरहेको हुन्छ, घर पुग्नु पाएको हुन्न। बिहा हाम्रो पनि 31 31.5मै हुन्छ कि सोच्दैछु मैले पनि। हुन त राजेश हमालले 60मा गरेका हो।
हो नि, त्यही त, जति बेला गरे नि हुन्छ के, आखिर गरे त भइहाल्यो।
इसो के जतिखेर गर्दा पनि हुन्छ। राजेश हमालले 60मा गरेर छोराछोरी जन्मेन। राजेश हमाललाई पीडा होइन क्या, मलाई पीडा भइरहेछ। उहाँले त गर्नुभयो 60 वर्षमा 26 वर्षको भाउजू बिहा गर्नुभयो, सबैजना खुसी थिए, उहाँ पनि खुसी थियो होला बिचरा। त्यो एक दिनको खुसीले होइन नि त, हामीले त जिन्दगी चलाउनु पर्छ। हामी मर्न लाग्ने बेलामा छोराछोरीले यसो हेरोस् भन्ने हाम्रो त, हामीले कुन चाहिँ फिल्म खेलेको मान्छे हो र?
अन्त बाहिर देश बसेर त्यस्तो सम्झेर हुन्छ, नेपाल आउनु पर्यो अनि पो जत्तै हुन्छ त।
नेपाल आएर धेरै बिग्रिएको थियो, त्यही भएर
त्यही भएर त ज्यान पनि बिग्रेको होइन, अलि हट्टाकट्टा।
होइन। मतलब नेपाल आएर बिग्रेको मतलब मैले पट्याउने केटीहरू सब अरूहरूले बिहा गर्दैन नि, चाला उसको जन्तीमा गएर नाच्ने मै फेरि। त्यही भएर पीडाले विदेश हिँडिदिएको म।
त्यही हो।
अहिलेसम्म रिसाले फर्केको पनि छैन। आफ्नै याक्सको बिहामा म नाचिरहेको थिएँ 3 घन्टा। तँलाई एकजनाले भनेको थियो क्या, होइन यो not a joke, seriously. एकजनाले भनेको थियो, ल यार तँलाई पीडा पनि छ कि घर जान्छु कि बस्छ? म त जान्नै भनेको थिएँ कि कर कापले 3-4 जना केटाहरूले जबरजस्ती लिएर गएको मेरो याक्सको बिहामा।
को जान्छ है एक्सको बिहेमा हो?
उसको त पहिले टुडेको थियो,
ए त्यसो भए एउटा कहानी बने रहेछ, अब फिल्म निकाले हुन्छ।
कहाँ एकदम फिल्म जस्तै छ।
ए फिल्म निकाले हुन्छ, त्यही स्टोरीलाई, त्यही कथालाई
निकाल्न त धेरै निकाल्यो, कसैले देखेको छैन।
देख्ने गरेर निकाले पो हुन्छ त। अनि
त्यस्तै थियो। नभन्नु, सबै कुरा भन्नै पर्छ भन्ने पनि बाध्यता छैन यार। दसैँ कस्तो भइरहेछ ल?
रमाइलै भइरहेछ।
रमाइलो मात्र होइन, कति कति घरमा टिको लाउँछ भनेर सोचेछ यसपालि।
यसपालि अब गाउँभरि नै लाउँछन् होला।
छोरी मान्छेले पहिल्यै ध्यान दिइसकेको हुन्छ, यो घरमा जाने हो, यति यति लिएर जाने। साला एक खाँप केरा लिएर जान्छ, 1000 रुपियाँ लिएर जान्छ यार।
हाम्रो त्यस्तो छैन हौ, त्यस्तो छैन हाम्रो।
त्यही भएर टिको लाउन जाने बेला खतरा लिएर जान्छ।
हाम्रो त यता दक्षिणै दिँदैनन्, टिका लाउने मात्रै हो।
हजुर
हाम्रो यता दक्षिणै दिँदैनन्, टिका लाए मात्रै हो। अझ पहिले पहिले त झन् दिँदैन थिए, कमसेकम आजभोलि 50 बढीमा 50 रुपियाँ भए नि दिन्छन्।
तिमीले नेगेटिभ बोल्दैछ लाटी। 50 रुपियाँको तिमीले खर्च गरेर लिएर जान्छ, 50 रुपियाँ एक खाँप केरा र
हाम्रो त केरा सेरा लग्ने होइन, अब रक्सी लग्ने,
होइन बिस्कुटमा चल्ने रहेछ बेसी।
बिस्कुट पनि नै, हामी त ऊ लग्छौँ के, रक्सी लग्छौँ।
कुन रक्सी जान्छ त?
लोकल तिन पानी हो।
अनि त्यसलाई त 90 रुपियाँ पनि पर्दैन होला आजकल।
100 रुपियाँ बोतल छ रक्सीको, हुनै हुँदैन।
अहिले बढ्यो होला। म 6 वर्ष अगाडि मैले 45मा किन्थेँ,
6 वर्ष अगाडि रे मान्छे दिनदिनै त केही हुँदैछ भने त्यो 6 वर्ष अगाडिको कुरा गरेर हुन्छ।
यसो के हजुरले एक बोतल रक्सी नै लिएर गयो भने नि लाजाले पनि 1000 रुपियाँ दिनै पर्छ। म यो
गेम खेलौँ को जित्दो रहेछ।
चेलीबेटीहरूलाई चाहिँ के भन्न चाहन्छु भने बरु खाली हात आउनुहोस्, आशीर्वाद लिन आउनुहोस्, आशीर्वाद दिएर भरपूर्ण आशीर्वाद दिएर एक बोतल लिएर आएर 1500 उडाउने काम चाहिँ नगर है।
आफू त त्यो अब सधैँ उडाउने कुरा होइन, सधैँ लग्ने कुरा होइन, अब चाडपर्वमा त हो नि।
अब त्यो उडाउनु पायो भने त चेलीबेटीले नै सकाउने हो र माइतीहरूलाई।
माइतीहरूलाई त के सकाउनु र हौ।
बिचरा बिचरा खाओस् नखाओस् एक बोतल रक्सी लगाइदिएको हुन्छ, एक खाँप केरा, नभए एक 10वटा।
केरा पाइन्न हामी, केरा कसरी लग्नु त?
यसो के हजुरले केरा लानु भयो लानेले केरा लान्छ, नभए 5-6 वटा बिस्कुटको एउटा प्याकेट हुन्छ क्या, फ्याट्ट लगाइदिन्छ। 1500
बच्चालाई जस्तो के बिस्कुट लगिदिनु र? टिका लाउने ठाउँमा बच्चाहरू हुँदैन।
खर्लकै हो।
डबल ट्याप गर माई, एकछिन एकछिन म बाहिर गएर आउँछु एकछिन।
यसो आफू बस यी नानीहरूको त भण्डाफोर गरिदिन्छु टिकाको यसपालि मैले। अब यसपालि टिका लाउनु जाऊ त मसँग लाइभ बस्ने मान्छेहरू 1 रुपियाँ पनि पैसा आउँदैन, आशीर्वाद मात्रै आउँछ। आशीर्वाद लिएर आउन, एक खाप केरा लिएर 1500 2000 लिएर आउँछु भनेको होला, यत्र पनि ल्याउँदैन। त्यही भएर त म यसपालि घर नगएको। मेरो त भोलि फेरि मामा छोरीले भिडियो रेकर्ड गरेर पठाउँछ, दादा तपाईँ किन घर नआएको भनेको त पैसा खान्छ भनेर हो भन्छ। अब यहाँ परदेशबाट
म बाहिर गएर आएको, बाहिर जानुपर्ने काम थियो त्यही भएर।
नो प्रब्लम, तपाईँ बाहिर जानु, भित्र जानु, भित्रै बस्नु, बाहिरै बस्नु, नो प्रब्लम।
तर डबल ट्याप चाहिँ गरौँ ल।
डबल ट्याप चाहिँ गर्नु है। हाम्रो जानुजीलाई पनि डबल ट्याप गर्नु, मैले त भनेको छैन, जबरजस्ती त भन्दिनँ यार,
के हो र?
जबरजस्ती ट्याप ट्याप गर्नु त भन्दिनँ। उहाँहरूले देखिरहेछ,
म त गर्नु भनिदिन्छु, मलाई चाहिएकै त्यो डबल ट्याप हो। आप भयो भने त अझ सपोर्ट गरिदिनु,
उहाँहरूले हारेको देखिरहेछ, पीडित देखिरहेछ भने हेल्प त त्यसै गरेको छैन, देऊ कि देऊ भन्नु पनि हुन्न क्या।
होइन कि लाइभ नै नआउनु। अब आएपछि त म त भन्छु डबल ट्याप गरौँ, सकिन्छ भने गेम जिताइदिनु। त्यही हो।
सकेसम्म बाकै हान्ने चाहिँ मेरो पनि धारणा हो।
हान्नेले हान्छ नि,
होइन, मलाई चाहिँ हान्नु भनेको, अरूलाई त यत्र पनि हान्नु।
उता हान्नेले
यो टिको लाउने दिन चाहिँ कहिले?
भोलि के
भोलि नै हो? अच्छा, त्यसो भए शुभकामना नानी। मामा घर जाने बेला 5000 लिएर आओस्,
भनिसके त हाम्रो यता दक्षिणा सक्षिणा दिने चलन छैन क्या, टिका लाउने आशीर्वाद हो।
मामालाई अलिअलि डङ्ग्याउ न।
आशीर्वाद लाग्छ नि, राम्रै तरिकाले दियो भने ट्याक्कै लाग्छ।
यार आजकल लाग्दैन।
तर मलाई चाहिँ एउटा आशीर्वाद चाहिँ दिनुपर्ने कि
नै यहाँ हेलो,
मेरो नातिनी मलाई कस्तो आशीर्वाद चाहिएको थियो थाहा छ? मेरो नातिनी तिमीले अर्काको बुढा कसले माया गरेछौ त्यहीसँग घर जम होस्, राम्रोसँग गरेर खाऊ, के के भनेर दिएको भए त खतरै। के गर्नु,
जसको बुढालाई माया गरोस् अनुहार चाहिँ नदेखोस्।
त्यहाँ एउटा अनुहार देखेको कति नै आफ्नो आफूलाई खोज्दिन्छ जस्तो त्यहाँ अरूको आफू के अरूको पुयो र।
नि यहाँ सुन्नु न, आशीर्वाद यस्तो लिनुपर्छ नि। मामा मावली घरमा हो नि, मामा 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 घर भनेपछि मावली घर त हो नि।
तर के गर्नु त्यो आशी अब यो साल अब टिका लाउनै नमिल्ने भयो, अब कि खप्पर अर्को साल पर्खिनु पर्यो। अब
टिका लाउनु पर्दैन, आशीर्वाद लिँदा पनि हिँड्दै हुन्छ हौ।
नै टिका नै लाएन भने के को आशीर्वाद ल्याउनु? टिका लाए पो अब टिका लाउँदै फुलपाती लाउँदै आशिक दिन्छ, त्यत्तिकै त्यो आशिक दिन मिलेन।
तिमीलाई मायाको बारेमा केही थाहा रहन्छ लाठी।
माया साया
तिमीले चाहिँ सोध्दो रहेछ चुप्पा खाने बित्तिकै माया हुन्छ।
चुप्पा खाने बित्तिकै के माया हुनु?
यसरी
चुप्पा खाने बित्तिकै त सिधै लफडा हुन्छ।
यहाँ सुन्नु, माया भनेको तिमीलाई इग्नोर गरेको पनि त्यहाँ माया हुन्छ क्या। तिमीलाई यसरी हेरेर नहेरेको जस्तो हेरेको हेरेको छ, फर्की फर्की हेरिरहेछ भने त्यो माया हो।
त्यस्तैलाई कसले माया भन्छ हौ? हेर्दै नहेर्नेलाई कसले माया भन्छ?
तिमीले हेर्दा नहेरेको हामी छोरो मान्छेको पनि अर्कै एटिट्युड हुन्छ नि हौ।
हाम्रो त हुँदैन नि।
तपाईँहरूको नहोला, I don't care, तर हामी छोरो मान्छेको त अर्कै एटिट्युड हुन्छ। उसले हामीले हेर्दा उसले हेर्छ कि हेर्दैन, फर्केर हेर्छ भने I love you, नत्र घोप्टाइदिउँ। क्लियर? तपाईँलाई भेट भए कुरा सुरा पनि यो लाठीले बुझ्दैन कस्तो के पो भन्छ।
के भेट भयो भनेको?
इक्जाम्पल हजुर र म भेट भएँ, उसको ध्यानै अर्कैतिर छ, गिफ्ट आएन भनेर होला। म फेरि सानो सानो कुराहरू म छिट्टै बुझ्छु।
गिफ्ट गिफ्ट
ओ सबजना उतातिर सपोर्ट गरौँ हो।
गिफ्ट गिफ्ट आएन भनेर चाहिँ होइन, तर अर्कै कुरामा अहिले मन चसक चसक हो गया।
केमा भन्नु न,
केमा आउनु र भन्नु हुँदैन कोही कतिपय कुराहरू जेसुकै होस्, आफू त्यस्तो नभए भइहाल्यो।
मजाले मजाले भन्दा हुन्छ।
अरू अब आफ्नो मन हो, आफ्नो इच्छा हो, जेसुकै हो।
नै हजुरलाई केमा चित्त दुखेको छ, केमा के भन्न खोज्दैछ, मलाई केमा गाली गर्नु मन लाग्छ भन्दा हुन्छ खुल्लामा
आफूलाई किन गाली गर्नु हौ? म त गाली कसैले गर्दिनँ। म त पनिसमेन्ट गेम खेल्ने बेला मात्र गाली गर्छु।
भन्नु न।
अहिले हामी पनिसमेन्ट गेम खेलेछौँ र
अहिले मैले जितेको रहेछ नि त, विनर त एक आएर छ त।
300ले कि 400ले भएको विन हो।
कति गाई 1000 पुऱ्याउनु पनिसमेन्टमा।
यसो हजार सजार कति नि हुन्थ्यो नि।
मलाई थाहा छ कि 1000 पुऱ्याउनु पर्छ पनिसमेन्ट, सर ट्याप गर्नु त। यिनीहरूले मैले घैँटोबाट जाँड निकालेर छानेर खुवाउनु लाउँछु क्या
जाँड भएको छैन हौ, म त जाँड पनि बनाउँदिनँ, रक्सी पनि बनाउँदिनँ, यहाँ एक्लै बस्छु।
गाइज। थाहा छ, थाहा छ, त्यो केही भन्नु पर्दैन, मलाई थाहा छ राम्रोसँग। कुन गोरुले कति घाँस खान्छ मलाई थाहा हुन्न।
हो कसम कसम हो, कसम खाइसक्यो त हौ। यति यति रातमा बेरात के झुटो कसम खान्थ्यो होला र?
यहाँ सुन्नु, कुन गोरुले कति घाँस खान्छ हामी घाँस काट्ने मान्छेलाई थाहा हुन्छ।
भुत्रोको थाहा भयो, आफ्नो मनमा जो लगाइरहेको छ त्यही मात्र हो थाहा पाउनु भनेको।
यहाँ सुन्नु न लाटी माइली, कुरै सुन्दैन।
आरोको
कुन मान्छेले कति महिना माया गरेपछि धोका दिन्छ भन्ने कुरो त्यो माया गर्ने थाहा हुन्छ।
भेना कता आउनु र हौ? चञ्चले भेनाहरू धौधकाबाट भेना आएको थिए, त्यो पनि गए।
यो न्युट गर्नुभयो। यो चियावालीले त लाइभमा
त्यही त, हिजो राम्रो लागेर सँगै बस्यो नि, नराम्रो कोही पनि बस्नु हुँदैन होइन।
तपाईँले युट्युबमा भिडियो हाले अरे हो, त्यसले भनिरहेको त त्यसलाई त्यो तपाईँको त हजार आइमीहरूसँग भिडियो आउँछ,
सबै राम्रो लाग्ने मात्रै हो संसारमा राम्रो हुने। तपाईँलाई बिगार्छ भने, कसैले नराम्रो गर्छ भने त्यसलाई सधैँभरि राम्रो ठान्नु भनेको मूर्खता हो नि त।
त्यो उसलाई थाहै थाहा छैन त्यस्तो युट्युबमा भिडियो आएकोहरू उसलाई थाहा छ यता त्यता भनी
अब मैले कसैलाई त्यत्तिकै आँखा चिम्लेर नराम्रो मलाई नि गरेको छ भने मैले चाहिँ मलाई राम्रो गरेछ भनेर सम्झिन सक्ने कहीँ ठाउँ हुन्छ?
ओके, एकछिन यति भयो शब्दमा पनि पुग्छ कि मलाई धेरै त्यो व्याख्या गर्नु पर्दैन।
सब अनि
झ्यापा जानु त
ए कमेन्ट त यहाँ पनि आएको थियो, तर मैले नपढे मात्रै हो। मान्छेको कमेन्ट भनेर यहाँ पनि आएको थियो।
भाइले हालेको होइन त्यो भिडियो।
राम्रो मान्छे गाउँले होस् कि चाहे जुन देशको मान्छे होस्, त्यो आफूलाई राम्रो गरेको मान्छे संसारको।
जानु
हजुर
सुनिरहेछ।
सुनिरहेको छ कि मैले भनिसकेँ त अघि यहाँ कमेन्ट आएको थियो, तर मैले मान्छेको हावा कमेन्ट भनेर के नभने मात्र किन आइसकेको थियो।
त्यस्तो जब दुई चारजना
म फेरि कमेन्टहरू पढ्दिनँ नि हटपट, यस्तो मान्छे छोएर भनेको, अनि त्यही भएर
कराउँछन् जान्छन्,
त्यो आइमेको भिडियो तपाईँले युट्युबमा हाले र भनेको क्या मैले त।
भनिरहेको थिएँ।
यत्र हाल्नु आफ्नै भिडियो त हालेको छैन, अर्को भिडियो किन हाल्नु फकडमा। थोतेले तिमीलाई भनेछ, तपाईँ बोल्नु है। के भइरहेछ यहाँ?
मुड खराब भयो कि क्या हो?
दिमागै खराब भयो नि त एक्कासी।
भइहाल्छ नि साँच्चै, मान्छेलाई अब यस्तो उस्तो भनेपछि त कसले नहुनु, त्यो त भइहाल्छ।
ल यो लास्ट गेम है तपाईँ र मेरो, उहाँलाई जोइन गर्छु
ल त्यो त भइहाल्छ कि। म त अघि नै यहाँ कमेन्टहरू आएको थियो,
मैले जोइन गर्छु।
म चुप्प त्यस्तो।
यता छ त हामी यता त अब
अँ नमस्ते मेरो छोराहरू, के गर्नु मेरो
लगायत यो लास्ट गेम हो होइन,